ओनाही कोनो मने कनि एक अथी पुरान भऽ गेलै बात हमरा दिमाग त, लेकिन चर्चा अहाँके नाम जोड़ने रहे अथी अहाँके विजय मिश्रके ऋषि धमला शुभक महतो ई तीन चारिटा।
पहिले के
हाँ, से सब।
अहिले बन्द गरिदिएँ भाइ। दर्शकबिन नमस्ते, म मनोज मानव। यतिखेर म लाहाङ नगरपालिका वडा नम्बर कति हो?
24।
24 को यो माणिक दह ऐतिहासिक धार्मिक स्थल राजा सलेशको नुहाउने स्थल होइन त, नुहाउने स्थलमा आइपुगेको छु।
नुहाउने स्थल।
हामी सानो हुँदाखेरि यहाँ मेला लाग्थ्यो वैशाख 1 गते। पछि यसको धेरै खालको परिवर्तनहरू यहाँ देख्न सकिन्छ। पुरा यो यस्तो त थिएन है सर पहिला,
हजुर थिएन यस्तो त, यस्तो
यस्तो त थिएन, यही रोक्ने। अहिले त राम्रो भइसक्यो। तपाईँ र म यसकै रुखमुनि बसेर कति वर्ष, 10 वर्ष भयो कि 10 वर्ष अगाडि लिएको होला त्यतिखेर।
हो, 10 वर्ष भयो। 10
यो पनि रुख पुरानै हो नि होइन,
पुरानो हो, 100 वर्षभन्दा पुरानो बढी छ।
100 वर्षभन्दा पुरानो त्यो। अनि पोखरीमा पानी छ कि छैन?
पोखरीमा पानी, पोखरीलाई जीर्णोद्धार गर्नको लागि, उत्खनन गर्नको लागि पानी त्यहाँ त्यो उसो ऊ काटेर बगाइएको थियो। अहिले पानी अलिकति उसमा पर्वलाई ध्यान केन्द्रित गरेर अहिले पानी हाल्ने गरेको छ माथिबाट, त्यो मोटर उसले गर्दाखेरि बोरिङ
हिँड्नु न त्यहाँ। ए मतलब अहिले पानी छैन त्यति पहिला।
पानी छैन, काम चलाउ यो यात्रीहरूलाई।
होइन, मैले बुझेको एउटा वैज्ञानिक कुरा भन्छु ल सरलाई।
हजुर
जस्तै यो आसपासको क्षेत्रमा चुरे क्षेत्र हो नि यो, अनि चुरे क्षेत्रमा वन जङ्गल फडानी गरेपछि अनि धार्मिक स्थलमा यहाँ पानी भएन अथवा पानीको त्यो सतह अलिक बढी हुनुपर्थ्यो नि।
यो चुरे क्षेत्र हो।
कमलको फुल फुले जस्तो छ हो, सेतो सेतो के हो?
कमलको फुल फुल्थ्यो सेतो सेतो, यो उसमा कमलको त्यो अर्को जात हो, कमल त कमलै हो, तर कमल सेतो कमल
ए अर्को सेतो कमल, सेतो कमल। ए अहिले त नगरपालिकाले बजेटहरू हालेको छ होला है यहाँ।
यो उसमा जस्तो हाल्नुपर्ने हो, जुन किसिमले यो एउटा नेपालकै लुम्बिनी र खप्तडभन्दा पुरानो त्यो इतिहासले, पुरातात्विक विभागले, संस्कृति विभागले, त्रिभुवन विश्वविद्यालय नै त्यहाँ विशेषज्ञहरू आएर त्यहाँ प्रमाणित गरिसकेपछि जुन किसिमले ध्यान यो झारा टार्ने काम मात्रै नगरपालिकाले गरेको छ।
ए मतलब पुरा त्यति
जस्तो हाल्नुपर्ने हो, जस्तो भने त्यहाँ उसमा राष्ट्रिय स्तरको सूचीमा यो माणिक दह पर्यटनलाई त्यहाँ तत्कालीन 48 सालमा प्रतिनिधि सभा सदस्य तत्कालीन सांसद नथी सिंहले प्रयास गरेर जसरी सूचीकृत उहाँ राष्ट्रिय सम्पदाको सूचीमा, राष्ट्रिय पर्यटन केन्द्रको सूचीमा उहाँ यो मानिकदहलाई राख्न लगाउनु भएको थियो, त्यस किसिमको त्यहाँ ध्यान आकर्षण अहिले पनि छैन।
मेन त यहाँ पानी चाहिँ फुल हुनुपर्थ्यो क्या।
पानी फुल हुनुपर्थ्यो। अहिले यो उसमा इन्डियाको पटना, लखनऊ, त्यसपछि त्यहाँ ऊ दरभङ्गा, मधुबनी, मुजफ्फरपुरबाट मान्छेहरू त्यो उसमा ओरिया हुन्छन्, पचासौँ हजारको सङ्ख्यामा आउँछन्। र त्यसको आकर्षण के हो भने त्यो उसमा सलेश महाराज नुहाउने भन्दाखेरि त्यो उसमा सलेश महाराज देउताको अवतार, त्यो मध्यकालीन देउताको अवतार सलेश महाराज नुहाउने पानीमा नुहाउनु पाउँदाखेरि यो पुण्य हुन्छ। जस्तै महाकुम्भमा मान्छेहरू त्यहाँ त्यो करोडौँ करोड मान्छे स्नान हेतु गएको थियो, त्यो नुहाएर त्यो उसमा पुण्य उ गर्ने, प्राप्त गर्ने, त्यसपछि त्यहाँ त्यो भएको त्रुटिहरू, मानवीय त्रुटिहरू, केही पापहरू त्यहाँ त्यो पखालिन्छ भन्ने हिसाबले त्यसै किसिमले त मानिकदहमा मान्छे नेपालको त्यो उसमा कुना
राजा सलेश सत्यवादी थिए, सत्यमा अडिग।
सत्यमा अडिग थिए। अहिले आएर कमसेकम त्यो किसिमले आएर यो मुरही र कचरी खानको लागि त्यो उसमा पर्यटन आउँदैन।
त्यही त हामी केटाकेटी हुँदाखेरि मुरी र कचरी खान्थ्यौँ।
त्यो मुरही कचरी खाएको थियो, अहिले के स्नानकै लागि आउँछ। अहिले कमसेकम यो उसमा नगरपालिकाले पानी अहिले टन्नै भरेर राख्नु पर्थ्यो 2-4 दिन पहिले नै, अहिलेसम्म पानी त्यो
अनि अब 1 गते आउन कति दिन बाँकी छ?
अहिले उसमा आज 28 गते हो, 3 दिन मात्रै बाँकी छ।
अनि 3 दिनमा यहाँ के पानी भर्ने हो?
छैन, सम्भावना छैन।
छैन।
मान्छेहरू त्यहाँ उजो यो उसमा न्यूनतम काम चलाउने अवस्थामा सायद त्यो पानी होला। अहिले जुन किसिमको उत्साहित भएर उल्लासित भएर आउँछन् त्यो त्यस किसिमको छैन।
पहिला चाहिँ प्राकृतिक रूपले नै पानी चाहिँ त्यो वर्षायाममा जुन पानी पर्थ्यो नि, त्यो पानी नै यहाँ भण्डारण हुन्थ्यो होइन सर?
त्यो पानीले भण्डार हुन्थ्यो।
यहाँ अब त प्राकृतिक भएन, अब त जे भए पनि एउटा।
हजुर यो अहिले आर्टिफिसियल गरेको छ, कृत्रिम रूपले माथिबाट पानी त्यो बोर्डिङलाई त्यो मोटरको माध्यमबाट त्यहाँ हाल्ने गरेको छ, जसमा यहाँ रौनक छैन, जसमा आकर्षण छैन, जसमा यो मान्छेलाई त्यहाँ उसमा यो खुसियाली पनि छैन। ठिकै छ, जीर्णोद्धार र उत्खननको लागि त्यहाँ गर्दाखेरि अहिले यो उसमा यो नयाँ वर्षको मेला र माणिक दह यो त्यसपछि फुलबारी जुन मेलाको नाउँमा लाखौँ मान्छे ओहिरिन्छन्, त्यस किसिमले त्यहाँ कमसेकम व्यवस्थित लाग्यो।
फुलबारी धाम त अलिकति व्यवस्थित लाग्यो मलाई।
त्यो टन्नै पाली हाल्नु पर्थ्यो एक हप्ता पहिले नै। अब यो उसमा अस्तिदेखि नै त्यहाँ यो यात्रीहरू आउन थालेका छन्, पर्यटकहरू आउन थालेका छन्, कति फर्केर गए, ए पानी नै छैन, त्यो कुल्ला गर्ने पानी नै छैन, कहाँ नुहाउने भन्ने कुराहरू गरेर त्यो अहिले निराश भएर फर्किएका छन्।
यहाँ। अनि यहाँको वडाको मान्छे, वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू।
जनप्रतिनिधि राजलालजी अहिले सकारात्मक रूपमा त्यो बिचरा अहिले राजलालजीकै प्रयासले यति भइराखेको छ। र राजलालजी पनि त्यो के हुन्छ भने त्यो नगरपालिकाले दिँदा राजलालजीले काम गर्ने हो, तर यो उसमा राजलालजीको जुन लगानी, राजलालजीको जुन मेहनत, राजलालजीको जुन श्रम र राजलालजीको जुन यो बौद्धिकताले गरेको छ त्यो सराहनीय छ। उसमा नेपाललाई हरियो वन नेपालको धन भन्ने उखानमा त्यो हरियो वन र नेपालको धनमा त्यहाँ चराचुरुङ्गी पनि जोडिया छ। र यो के छ भने त्यहाँ कहीँबाट आयातित होइन, त्यो उसमा परापूर्वकालदेखि मध्यकालीन, अब त्यो उसमा किराँतकालीन, त्यसपछि त्यहाँ त्योभन्दा पनि पुरानो उसमा लिच्छवीकालीन अवस्थादेखि नै त्यहाँ उसमा यो नजिकै वन जङ्गल भएको हुनाले त्यहाँ दिनभरि त्यहाँ उसमा चराचुरुङ्गीहरू आफ्नो आहार खोज्न पनि, यो पानीमा रमाउनु पनि, अनि त्यो एक किसिमले क्रीडा गर्न पनि त्यहाँ आइराखेको हुन्छ। र त्यो चराचुरुङ्गीको सङ्ख्या घटेको छैन।
जस्तै तपाईँसँग संवाद गरिरहँदा मैले यो पोखरी भन्छ होइन यसलाई, यो दह मानिक दह नाम हो।
पोखरी भन्छ, दहै भन्छ, माणिक दहै भन्छ।
यो मानिक दहमा चाहिँ चराचुरुङ्गीहरू कुन कुन होला चाहिँ?
यो चराचुरुङ्गी त्यो उसमा यो ढुकुर पनि हुन्छ, त्यसपछि कहिलेकाहीँ त्यो आँखामा डाँफे पनि आउँछ, गिद्ध पनि छ, डाँफे पनि आउँछ।
डाँफे पनि आउँछ है
अनि त्यसपछि यो उसमा मयुरहरू पनि कहिलेकाहीँ आएको हुन्छ यहाँ।
यहाँ?
अनि यो उसमा यो वन जङ्गलबाट आएको परेवाहरू पनि टन्ने हुन्छ, पर्याप्त हुन्छन् त्यो ती चराचुरुङ्गीहरू नै। अनि यो उसमा यो मधेसको भाषामा पौर्की भन्ने भन्छ, अनि यो त्यो सब पनि त्यहाँ टन्ने हुन्छ। र त्यसमा अहिले त्यहाँ उसमा
सेतो सेतो त्यो बकुल्ला गिद्ध पनि देखिरहेछौँ त्यहाँ।
बकुला पनि जो उसमा यो गरुड भन्छ यसलाई, सानो गरुड,
गरौँ। यो त धेरै मासियो है अहिले।
धेरै मास्यो। अब यो के हुन्छ भने त्यहाँ उसमा लुकी छिपी र चोरी गरेर केही त्यहाँ उसमा यो वन सिकारीहरू त्यो उसमा मांसाहारीहरूले त्यहाँ कहिलेकाहीँ मारिदिया हुन्छ। त्यो पनि त्यो उसमा त्यो आकर्षण घटाउने काम हो। अब त्यो उसमा यो सिकार नै गर्नु पर्ने भने त्यो चराचुरुङ्गीलाई मार्ने गरेर त्यो पर्यटन गर्दा यो उसमा उदासीन बन्नु राम्रो हुँदैन।
जस्तै यो अलिकति उजाड उजाड देखिरहेको छु म होइन, यसलाई चाहिँ वरपर यसो रुखसुख रोप्ने होइन, यसको क्षेत्रभित्र व्यापक वृक्षारोपण।
हजुर,
हर्क साम्पाङहरूले हेर्नु त शनिबार शनिबार त उतै जङ्गलमै गएर बिताउँछ।
यो अहिले पनि यो उसमा यो केही गरेन भन्दा त्यो गर्नुपर्ने आवश्यकता छ, गर्नुपर्ने आवश्यकता छ। हरेक कुरालाई नकारात्मक किसिमले नै किन हेरिराख्ने अहिले।
अनि सर यो मानिक दहमा यो सलेस राजा नुहाउने ठाउँ होइन, यो मानिक दह भन्ने कुरा भइगयो।
हजुर,
यो जुन मन्दिर हामी देखिरहेको छौँ नि अगाडि, यहाँ चाहिँ उहाँ राजा सलेसको मूर्ति छ होइन।
राजा सलहेशको मूर्ति छ, राजा सलहेशको मूर्ति छ, डिहबारको मूर्ति छ।
अरू अरू के के छ त्यहाँ?
त्यसपछि राजा सलहेशका
राजा सलेस र डिबारको बारेमा हामी फेरि चर्चा गरौँ ल। एकैछिन सर यो
यो भवन यो उसमा पर्यटकहरू अनि यो यात्रीहरू आएको बेलामा आकस्मिक त्यहाँ बिरामी पर्दाखेरि यो उसमा स्वास्थ्य सेवा पुगोस् भन्ने हिसाबले त्यहाँ उसमा यो वडा कार्यालयले बनाएको हो।
बनाएको यो कोही छैन त यसमा।
भर्खरै बनाएको, सञ्चालन भएको छैन, अहिले भर्खरै बनाएको छ। अब यो उसमा मेलापछि अब यसमा सञ्चालनमा आउँछ होला।
अब यो डिबार बाबा र सलेस राजाको बारेमा हजुरले यसो बोलिदिनु पऱ्यो क्या।
हजुर, सलहे डिहबार, यो डिहबारको उसमा उत्पत्ति को बारेमा यो उसमा सक्कली नाम भनेको राजा हरसिंहदेव भन्ने हो, जसको त्यहाँ उसमा पहाड र तराईमा उसमा पहाड र हिमाल मलाई थाहा छैन, यो उसमा तराईमा यो इन्डियादेखि नेपाल दुईटा देशमा हरेक गाउँमा डिहबारको उसमा डिहबार नै भइकन स्थानीय देउता खुसी हुँदैन। त्यो स्थानीय देउतालाई एउटा राम्रो बाटोमा अशान्तिबाट रोक्नुको लागि डिहबारको त्यहाँ भूमिका हुन्छ भन्ने छ। अब यो सलहेस जहाँसम्म कुरा छ, सलहेस भनेको तत्कालीन राजा, मध्यकालीन देउता भने पनि त्यो उसमा केही मान्छेहरूको उसमा किम्बदन्ती र यो जनश्रुति अनुसार त्यहाँ उसमा देउता नै भनेको छ। केही मान्छेहरू होइन, मध्यकालीन त्यहाँ राजा थिए, उनको भने जन्मस्थान त्यो मैसोथा हो सिराहा नजिकै। अनि त्यो उसमा साह्रै शौखिन राजाको रूपमा सलेस महाराज थिए। अनि उसमा यो सलेस महाराज आएर यो यहाँ मानिकदहमा स्नान गर्ने, अनि त्यसपछि त्यो उसमा आफ्ना प्रेमिकाहरू, आफ्ना श्रीमती, 7वटा त श्रीमती नै थिए सलेसको भन्ने छ अहिलेसम्म भनाइ। त्यतिखेरका राजा महाराजाहरू त्यहाँ उसमा धेरै अब श्रीमतीहरू राख्ने पनि गरेका थिए र साह्रै त्यहाँ उसमा राजालाई उसमा यो उसमा सैर गर्नुका लागि यहाँभन्दा 10 किलोमिटर उता त्यो सर्राबाग भन्ने भन्छ त्यो यहाँको समाजले सर्रा, त्यहाँ उसमा के हुन्छ भने सालको वन नै छ, सरर भन्छ जन्म त्यो मधेसको भाषामा। त्यही वनमा गएर हाती लिएर त्यहाँ आफ्ना त्यहाँ दुईवटा भाइ मोतीराम र बुधेश्वर दुईवटा लिएर हो, मोतीराम र बुधेश्वर तिनीहरूलाई लिएर अनि त्यसपछि केवला किराँत भन्ने गार्ड थियो।
त्यो त हामी फुलबारी धाममा पनि देख्यौँ।
अनि त्यसपछि त्यहाँ उसमा राजाको हिसाबले 150 जना लस्कर भएर अगाडि पछाडि गरेर त्यहाँ दिनभरि बिताएर अनि त्यसपछि त्यहाँ उसमा यो सलेस महाराजको श्रीमती त्यहाँ उसमा यो कुलेश्वरको छोरी पकडिया घर त्यहाँ पुगेर अनि त्यो बसेर अब बेलुका जहिले पनि त्यहाँ उसमा त्यो मैसोथा पुग्ने भन्ने त्यहाँ त्यो अहिलेसम्मको भनाइ छ।
सर, यो मन्दिरको आवरणभित्र भित्र प्रवेश गरेर अलिकति बताइदिनु। जुत्ता खोलेर जानुपर्छ है।
जुत्ता नखोले पनि हुन्छ, त्यो भित्र मन्दिरमा पस्दा जुत्ता खोल्नुपर्छ, यो प्राङ्गणमा हुँदैन, कम्पाउन्डमा त
भाइ तपाईँ नै खोल्नुहोस्,
म नै खोल्छु।
एकछिन रोक्नुहोस्, एकछिन भाइ अगाडि जानु। यही हो 100 वर्ष पुरानो पिपलको बोट होइन।
100 वर्ष, 100 वर्षभन्दा 130 वर्ष त इतिहास नै छ।
अब यहाँको जे जे छ नि, मानिक सरदार, श्री सलेस गहबर मानिक दह होइन, बिहिबार, अनि उता भगवती, यो सबैको व्याख्या विश्लेषण हजुरले गरिदिनु पऱ्यो सर।
हजुर हजुर भगवती।
किन
यो मानिक सरदार भनेको यो राजा मानिक सेन अथवा यो उसमा तत्कालीन त्यहाँ यहाँको मान्छेहरूले देउता पनि भन्ने गरेछ। यो मानिक सरदार 3 दाजुभाइ थिए।
त्यो यसलाई खोलाउन मिल्दैन?
यसलाई अहिले त्यो अब साँचो त्यो उसमा त्यो पूजा गर्ने मान्छेसँग छ, त्यो पूजा गर्ने मान्छे त्यो उसमा खपानी टोलमा बस्छ।
ठिक छ।
भनिदिनु न यहाँको विशेषता।
यो मानिक दह तपाईँको त्यो उसमा नेपालकै यो उसमा सबभन्दा त्यहाँ उसमा चर्चामा आएको इतिहास बोकेको धार्मिक स्थलको रूपमा स्थापित भएको यो पर्यटन केन्द्र पनि हो, धार्मिक स्थल पनि हो। यसमा यो मानिक दह यो उसमा राजा, तत्कालीन राजा भनौँ अथवा देउता भनौँ, त्यतिखेरका त्यहाँ उसमा स्नान गर्ने पोखरीको रूपमा यो स्थापित छ र त्यही नाउँले दह भनेर जोडिया छ सलेस महाराजसँग। र सलेस महाराजको त्यो उसमा जन्मस्थान भनेको यसिराको मैसोथा भन्ने। अनि त्यसपछि त्यो उसमा यो राजा हरसिंहदेव जो भने त्यहाँ उसमा त्यतिखेरको त्यहाँ उसमा एउटा मित्र जसको लक्ष्मी पताइरमा त्यहाँ मन्दिरै छ, त जसलाई डिहबार भनिन्छ यो भाषामा, यहाँ आएर अनि त्यसपछि सलेस महाराजको ससुराली पकडिया त्यो राजा कुलेश्वर, अनि त्यसमा त्यो 3 बहिनी, अनि त्यसपछि त्यहाँ उसमा 3 बहिनीसँगै अनि यहाँ आएर मानिकदहमा आफ्नो मित्र यो मानिक सरदार, मुसन सरदार, भजन सरदार र त्यसका माने लाठी बोकी राजदेवी अनि सोनिया डिभारी भन्ने छोरीहरू, अनि त्यो उसमा यो ती छोरीहरू, अनि त्यसपछि सलेस महाराजका 7वटा उसमा श्रीमतीहरू, रानीहरू, महारानीहरू भनौँ, अनि त्यो गरेर त्यहाँ यसमा दिनभरि स्नान गरेर, सैर गरेर, भ्रमण गरेर, रमाइलो गरेर त्यहाँ त्यसमा साथीहरूसँग त्यहाँ उसमा यो उसमा पर्यटन गरेर अनि त्यो यहाँभन्दा 10 किलोमिटर उत्तरपट्टि यो उसमा सालको बाग भन्छ वन छ, त्यो उसमा सरर भन्छ नि त्यो मधेसको भाषामा, त्यो सररकै वन छ, अहिले पनि त्यो छँदैछ अद्यावधि। त्यहाँ गएर हाथी लिएर अनि भाइहरू, भाइ दुईवटा भाइ यो उसमा मोतीराम र बुधेश्वर सलेस महाराजका यी दुईवटा भाइ त्यो घोडामा चढ्ने, अनि त्यसपछि त्यहाँ उसमा सलेस उसमा डिहबार भन्ने त्यहाँ हरसिंहदेव पनि घोडामा चढ्ने, अनि अरूहरू त्यो पैदल लस्कर भएर त्यहाँ उसमा चुरे यो उसमा चुरे जङ्गलमा 10 किलोमिटर त्यो सर्रा बाग भन्छ, त्यो सालको बागमा त्यो वनमा दिनभरि रमाउने, अनि त्यसपछि त्यहाँ यो फुलबारीमा फुल टिपेर अनि त्यो उसमा मैसोथा फर्किने भन्ने त्यो कहानी छ अहिले छोटकरीमा। र यो बहिनी थियो सलेस महाराजको, त्यसलाई त्यो उसमा वनदेवी भन्ने भन्थ्यो।
यो ठाउँमा मेला लाग्छ
मेला 1 गते नयाँ वर्ष जहिले पनि लाग्ने गरेको छ, लाखौँ मानिस आउँछन् वैशाख 1 गते।
वैशाख 1 गते।
र वैशाख 1 गतेभन्दा पहिलेदेखि 1 गते भन्दा एक दिन पहिलेदेखि नै त्यहाँ यहाँ मेला लागिराखेको हुन्छ। र 1 गतेको दिन यो 12-1 बजेपछि त्यहाँ मान्छे त्यो मेला खाली हुन थाल्छ र यही मेला गर्दाखेरि त्यो फुलबारीमा जान्छ, सर्छ, अनि फुलबारीमा दिनभरि लाग्छ, अनि 2 गते त्यही मेला उठेर त्यहाँ पकरिया घरमा आउँछ।
यो मेला चाहिँ एक दिन लाग्ने भयो यता।
एक दिन त्यो उसमा यो उसमा एक दिन र आधा दिन भनौँ न, 1.5 दिन भनौँ न।